हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल सुभाष एसबी एजुकेसनमा। आज म क्लास 7 को सब्जेक्ट म्याथको च्याप्टर 9 को एक्सर्साइज 9.1 को सम्पूर्ण प्रब्लम्सहरूको सोलुसन लिएर उपस्थित भइसकेको छु। यहाँ हेर्नुहोस् त, 1 नम्बरमा के भनिएको छ भने तलका दिएका त्रिभुजका भुजाहरू नापी परिमिति पत्ता लगाउनुहोस्। अब यहाँ के गर्नु पर्यो त, यो तीनवटा भुजा सबै त्रिभुजहरू दिएका छन्। अब यो त्रिभुजहरूको के गर्नु पर्यो त, यो सबै भुजाहरू, त्रिभुजमा कतिवटा भुजा हुन्छ? तीनवटा भुजा हुन्छ, 1 2 3 1 2 3, सबैमा तीन तीनवटा भुजा छन्। अब के गर्नु पर्यो, यो सबै भुजालाई नाप्नु पर्यो हैन। स्केलले यो कति सेन्टिमिटर हो त नाप्ने हैन। अब सबैलाई नापेर अनि त्यसको परिमिति निकाल्ने। अब परिमिति निकाल्न के गर्नुपर्छ भने तपाईको जुन ज्यामितीय आकार दिएको हुन्छ, जुन सेप दिएको हुन्छ, अब यहाँ ट्रायङ्गल छ, त्रिभुज छ भने त्रिभुजको सबै साइड्सहरूलाई जोडिदिनु पर्यो हैन, त्यही हो परिमिति। अब हैन त्रिभुज हो भने त्रिभुजको, चतुर्भुज हो भने चतुर्भुजको, तर परिमिति भनेको के त सबै साइड्सहरूको योगफल हैन, सबै भुजाहरूको योगफल हो। अब यहाँ तीनवटा भुजा छ, सबै भुजालाई नाप्ने पहिले स्केलले, यो कति भयो, पीदेखि क्यू कति भयो, पीदेखि आर कति छ, क्यूदेखि आर कति छ, यो सबै भुजाहरूलाई नाप्ने अनि नापेर त्यसको सबैलाई जोडेर योगफल गरेर परिमिति निकाल्ने। हेर्नुहोस् त, म 1 नम्बरको सबै सोलुसन गरिदिएको छु। यहाँ हेर्नुहोस् त, पीदेखि क्यू हैन, स्केलले जब नाप्नुहुन्छ, स्केलहरू होला तपाईहरुसँग रुलर हैन, रुलरले के गर्ने त यसलाई नाप्ने। पीदेखि क्यू जब नाप्नुहुन्छ कति हुन्छ, 3.3 सेन्टिमिटर हुन्छ। यो पनि नाप्दा 3.3 सेन्टिमिटर, यो नाप्दा कति भयो, 4.3 सेन्टिमिटर हैन। नाप्नु तपाईहरु पनि। अब यो कति त हेर्नुहोस् त, यो दुईटा भुजा बराबर आयो हैन, यो फरक आयो। यो कुन त्रिभुज भयो, समद्विबाहु त्रिभुज, तर हामीलाई त्यसले केही फरक पर्दैन। यहाँ सबै साइड्सहरूलाई जोड्नु छ हैन, हामीलाई परिमिति निकाल्नु पर्नेछ। अब हेर्नुहोस् त, यहाँ मैले त्यही लेखेँ, त्रिभुज PQR, यो त्रिभुजको नाम के छ त PQR छ। त्रिभुज PQR को भुजा P र Q हैन, PQ भन्नाले यो भुजा कति आयो, 3.3 सेन्टिमिटर। त्यसै गरी त्रिभुज PQR को भुजा PR, P देखि R सम्म पनि कति, 3.3 सेन्टिमिटर। त्यसै गरी हैन PQR को QR, Q देखि R सम्म कति छ त 4.3 सम्म। PQ कति भयो, PR कति भयो, QR कति भयो, नापेर सबैलाई लेखिदिने हैन। अब त्यसपछि त्रिभुज PQR को परिमिति निकाल्न भनेको छ हामीलाई, त्यही भएर परिमिति बराबर फाट। अब परिमिति P बराबर के छ त, हामीलाई के गर्नुपर्ने हुन्छ, सबै साइड्सहरूलाई जोडिदिनु पर्ने हुन्छ। अब जति जति छ सबैलाई जोडेर परिमिति निकाल्नु पर्यो। अब त्यही गर्ने, परिमिति P बराबर के हुन्छ त PQ हैन, side PQ plus QR, PR plus QR, यो तिनटैलाई जोडिदिने। अब हेर्नुहोस् त PQ कति दिएको छ, P र Q, PQ 3.3 centimetre, त्यसै गरी PR 3.3 centimetre, त्यसपछि Q देखि R 4.3 centimetre, सबैलाई जोडेर कति आयो त 10.9 सेन्टिमिटर। अब त्यही भएर लेखिदिने त त्रिभुज PQR को परिमिति P बराबर कति त 10.9 सेन्टिमिटर एन्सर। त्यसै गरी ख नम्बरमा पनि हेर्नुहोस् त, यो नाप्दा, यो जब मैले रुलरले नापे कति आयो 3.7 सेन्टिमिटर। यहाँ हाम्रो बुकमा चाहिँ यो दिएको छैन, नापेर दिएको छैन। के भनेको छ भने पहिले नाप्ने हैन, आफै रुलरले नाप्ने र नापेर त्यसैलाई परिमिति फेरि निकाल्नु पर्यो। त्यही भएर मैले यो आफै नापेर लेखेको छु, तपाईँहरू पनि नाप्नु, हेर्नु कति हुन्छ, पोइन्ट यताउति हैन फरक हुन सक्छ, तपाईँहरू नाप्नु होला राम्रोसँग, तर लगभग एक्ज्याक्टै नापेको छु म पनि। अब हेर्नुहोस् त 3.7 सेन्टिमिटर आयो यो नाप्दाखेरि, यो नापे कति आयो 4.5 सेन्टिमिटर, यो नाप्दा 4.2 सेन्टिमिटर बीदेखि सी। त्यही लेखिदिएको छु म, त्रिभुज ABC, त्रिभुज ABC को भुजा AB, ए र बी हैन, ए देखि बी सम्म कति 3.7 सेन्टिमिटर। त्यसै गरी BC, BC कति छ 4.2 सेन्टिमिटर। त्यसै गरी AC, AC कति छ 4.5 सेन्टिमिटर। अब परिमिति बराबर हो 8, परिमिति निकाल्नलाई के गर्नु पर्यो, तिनटै भुजालाई जोड दिनु पर्यो, AB plus BC plus AC हैन, AB plus BC plus AC। अब AB बराबर 3.7 सेन्टिमिटर जति दिएको छ सबै भ्यालु राखिदिने, AB को 3.7, BC को 4.2, AC को 4.5। अब सबैलाई जोड्दा कति हुन्छ त तपाईँको 12.4 सेन्टिमिटर, 12.4 सेन्टिमिटर। त्यही भएर अब के लेख्ने त, अत त्रिभुज ABC को परिमिति P बराबर 12.4 सेन्टिमिटर एन्सर। त्यसै गरी ग नम्बरमा हेर्नुहोस् त, ग नम्बरमा अब एक्सदेखि वाइलाई मैले नापेँ रुलरले, रुलरले नाप्दा कति आयो त 8.2 सेन्टिमिटर। एक्सदेखि जेडसम्म नाप्दा 5.3 सेन्टिमिटर, वाइदेखि जेडसम्म नाप्दा 5.3 सेन्टिमिटर आयो। अब हाम्रो यो नापेर आइसक्यो। अब के गर्ने त, यही लेखिदिने त्रिभुज XYZ को भुजा हैन, त्रिभुज XYZ, यो त्रिभुजको नाम के छ त XYZ दिएकै छ। अब यसको भुजा XY, XY भन्नाले कति त 8.2 सेन्टिमिटर आयो, जति आयो नापेर XY 8.2 centimetre. XZ।
XZ 5.3 centimeter, YZ 5.3 centimeter। अब परिमिति निकाल्न के गर्नु पर्यो त? यो सबै भुजाहरूलाई जोड दिनु पर्यो, XY plus XZ plus YZ हैन। यो तिनटै भुजालाई के गर्ने त? एक ठाउँमा जोड दिने। अब XY कति छ? 8.2 centimeter, 5.3 centimeter XZ, त्यसै गरी YZ छ 5.3 सेन्टिमिटर, सबैलाई जोड्दा कति आयो? 18.8 सेन्टिमिटर। अब त्यही भएर लेखिदिने अतः त्रिभुज XYZ को परिमिति P बराबर कति त? 18.8 centimetre answer. त्यसै गरी 2 नम्बरमा के भनेको छ? तल दिएका त्रिभुजको परिमिति निकाल्नुहोस्। यहाँ पनि परिमिति नै निकाल्नु पर्ने छ, तर अघि हाम्रो 1 नम्बरमा यो आफै नाप्नु पर्ने थियो यो भुजाहरू, तर यहाँ बुकमै दिएको छ 12 सेन्टिमिटर, 13 सेन्टिमिटर, 5 सेन्टिमिटर। अब यसको पनि के गर्नुपर्ने छ त? परिमिति निकाल्नु पर्ने छ। अब यहाँ पनि लेखिदिने त्रिभुजको भुजा AB, एदेखि बीसम्म कति छ? 12 सेन्टिमिटर, BC, बीदेखि सीसम्म 5 सेन्टिमिटर, AC कति दिएको छ? 13 सेन्टिमिटर दिएको छ। अब यसको परिमिति निकाल्नु पर्यो। परिमिति निकाल्न के छ त? हामीलाई थाहा छ P बराबर AB plus BC plus AC भनेको यो सबैलाई जोड दिने, AB plus BC plus AC। अब यो सबैलाई जोड्दा हैन AB हाम्रो जति जति दिएको छ AB, BC र AC सबैको भ्यालु राखिदिने, सबैलाई जोडेर कति आयो त? 30 सेन्टिमिटर। अब लेखिदिने लास्टमा त्रिभुजको परिमिति P बराबर 30 सेन्टिमिटर एन्सर। त्यसै गरी ख नम्बरमा हेर्नुहोस् त, XY कति दिएको छ? 3 सेन्टिमिटर हैन, एक्सदेखि Y यो 3.9 सेन्टिमिटर, 4 सेन्टिमिटर। अब के लेख्ने त? त्रिभुजको भुजा XY 3 centimeter, YZ 4 centimeter र XZ 3.9 centimeter जति जति छ लेख्ने। त्यसपछि परिमिति निकाल्न के गर्ने त? फेरि सबैलाई जोड दिने, XY plus YZ plus XZ हैन। XY कति छ? 3 centimeter, YZ 4 centimeter, XZ 3.9 centimeter, सबैलाई जोड्दा 10.9 सेन्टिमिटर आउँछ। अब हैन के लेख्ने त? अतः बराबर त्रिभुजको परिमिति P बराबर 10.9 सेन्टिमिटर एन्सर। त्यसै गरी ग नम्बरमा हेर्नुहोस् त, त्रिभुजको भुजा PQ बराबर कति दिएको छ? PQ 5.5 centimeter, QR, क्यूदेखि आरसम्म 8.5 centimeter, PR बराबर 5 सेन्टिमिटर। अब त्रिभुजको परिमिति निकाल्न के गर्नु पर्यो त? हामीलाई थाहा छ सबै भुजाहरूलाई जोड दिनु पर्यो, PQ plus QR plus PR। अब PQ कति दिएको छ? 5.5, QR कति दिएको छ? 8.5, PR 5 centimeter। अब सबैलाई जोड्दाखेरि कति आयो हाम्रो? 19 सेन्टिमिटर। अथवा त्रिभुजको परिमिति P बराबर 19 सेन्टिमिटर। त्यसै गरी 3 नम्बरमा के दिएको छ? तल दिएका त्रिभुजहरूको परिमिति निकाल्नुहोस्। यहाँ पनि के छ? त्रिभुज छ, दुईवटा त्रिभुज दिएको छ र यो दुईटै त्रिभुजको के गर्नु पर्यो त? परिमिति निकाल्नु पर्यो। हेर्नुहोस् त, अब एउटै पोइन्ट छ यहाँ ए, अब यसैबाट दुईटै त्रिभुज बनाएको छ, एउटा छ AED त्रिभुज, अर्को छ ABC त्रिभुज। अब हेर्नुहोस् त here, अब यहाँ इन ट्रायङ्गल ABC भनेको ABC, पहिले म यो त्रिभुजको निकाल्दैछु। अब यो त्रिभुजमा निकाल्दा हेर्नुहोस् त, त्रिभुजको भुजा AB, एदेखि बीसम्म कति दिएको छ तपाईँको? 4.3 सेन्टिमिटर, 4.3 सेन्टिमिटर। त्यसै गरी त्रिभुजको भुजा BC बराबर भुजा ED भन्नाले यो जुन BC छ हाम्रो बीदेखि सीसम्म, यो हाम्रो यहाँ दिएको छैन, तर यो बराबर ED छ भने यहाँ दिएको छ। हेर्नुहोस् त, यो एउटा लाइन एउटा लाइन छ, यहाँ दुईटा लाइन दुईटा लाइन छ। यो भन्नाले के बुझ्नु पर्यो त? यो दुईटै बराबर छ र यो दुईटा बराबर छ। अब यो कति बुझ्नु पर्यो त? बीदेखि सी कति छ त? 4.5 सेन्टिमिटर छ। हो, त्यही भएर मैले लेखेँ BC बराबर के त? भुजा ED, यो भुजा BC बराबर भुजा ED छ, त्यही भएर कति छ त यो? 4.5 सेन्टिमिटर, त्यही भएर 4.5 सेन्टिमिटर भयो BC बराबर। त्यसै गरी त्रिभुजको भुजा AC, अब एदेखि सीसम्म यहाँ 4 सेन्टिमिटर दिएकै छ, 4 सेन्टिमिटर। त्रिभुजको परिमिति अब हामीले पत्ता लगाउनु पर्यो। अब हेर्नुहोस् त, ट्रायङ्गल ABC को परिमिति बराबर कति त? AB plus BC plus AC, सबैलाई जोड्नु पर्यो AB BC AC लाई। अब जोड्दाखेरि AB 4.3 centimeter, BC 4.5 centimeter, AC 4 centimeter। अब सबैलाई जोडेर 12.8 सेन्टिमिटर, 12.8 सेन्टिमिटर भयो। त्यसै गरी अब अर्को ट्रायङ्गलको पनि निकाल्नु पर्यो, त्रिभुज AED। अब AED यो त्रिभुजको हेर्नुहोस् त, AE बराबर कति छ त हाम्रो यहाँ 3.7 सेन्टिमिटर। त्यसै गरी त्रिभुजको भुजा ED बराबर E र D बराबर E देखि D सम्म 4.5 सेन्टिमिटर, 4.5 सेन्टिमिटर। त्रिभुजको भुजा AD, AD हामीलाई यहाँ दिएको छैन, तर यो बराबर छ भन्ने थाहा छ हैन। अब कति छ त? 4 सेन्टिमिटर हो। त्यही भएर के लेखेँ? AD बराबर भुजा AC, यो भुजा बराबर यो भन्नाले 4 सेन्टिमिटर। अब त्रिभुजको परिमिति निकाल्नु पर्यो। अब यहाँ पनि के गर्ने त? सबैलाई जोड दिने। अब AE plus ED plus AD जोड्दा कति आयो त हामीलाई? सबै तिनटै भुजालाई जोड्दा हैन, यो जति छ तिनटै भुजालाई जोड्दा 12.2 सेन्टिमिटर आयो। हो, अब यही दुईटा हाम्रो एन्सर भयो। अब लास्टमा लेखिदिने के त? त्रिभुज AED को परिमिति P बराबर कति? 12.2 सेन्टिमिटर र त्रिभुज ABC को परिमिति P बराबर 12.8 सेन्टिमिटर हैन। दुईटैको मैले यहाँ एकै ठाउँमा लेखिदिएँ।
हेर्नुहोस् त, क्वेसन नम्बर 4 मा के दिएको छ, रामले वरिपरिको लम्बाइ 40 सेन्टिमिटर भएको कागजको त्रिभुज बनाउँदा दुई भुजाको लम्बाइ क्रमशः 14 सेन्टिमिटर र 16 सेन्टिमिटर छ भने तेस्रो भुजाको लम्बाइ पत्ता लगाउनुहोस्। यहाँ के दिएको छ भने तपाईको कागजको परिमिति दिएको छ। कसरी बुझ्ने परिमिति त तपाईको वरिपरि 40 सेन्टिमिटर भएको कागजको जम्मा त्रिभुज कति बनायो त हेर्नुहोस् त, 40 सेन्टिमिटर भएको कागजको त्रिभुज बनाउँदा भन्नाले तिनटै भुजा कति छ, तिनटै भुजा मिलाएर कति छ त 40 सेन्टिमिटर भन्नाले यो भयो परिमिति। सबै साइड्सहरूलाई जोडेर कति के हुन्छ त त्यो परिमिति। त्यही भएर कागजको त्रिभुजको परिमिति पी बराबर कति 40 सेन्टिमिटर, 40 सेन्टिमिटर। अब कागजको त्रिभुजको पहिलो भुजा भन्नाले दुईटा भुजा यहाँ दिएको छ, क्रमशः दिएको छ ए र बी भुजा। मैले मानिदिएँ कागजको त्रिभुज पहिलो भुजा बराबर ए नाम राखिदिएँ, नाम कुनै पनि राख्न सक्नुहुन्छ, तर अब पहिलो भुजा ए नाम राखिदिएँ, दोस्रो भुजा बी, तेस्रो भुजा सी। अब दुईटा भुजा दिएको छ, पहिलो भुजा र दोस्रो भुजा भन्नाले भुजा ए बराबर 14 सेन्टिमिटर, भुजा बी बराबर 16 सेन्टिमिटर दिएको छ। अब यसको तेस्रो भुजा कति भयो त पत्ता लगाउनु पर्यो। त्यही फर्मुला लाउने, परिमिति के, परिमिति बराबर के हुन्छ त सम अफ अल साइड भन्नाले सबै भुजाहरूको योगफल। तब A plus B plus C गरेर यसको परिमिति आउनु पर्यो। अब परिमिति कति दिएको छ त हाम्रो माथि 40 सेन्टिमिटर दिएको छ, त 40 सेन्टिमिटर बराबर ए को ठाउँमा 14 सेन्टिमिटर, बी को ठाउँमा यहाँ 16 सेन्टिमिटर, सी हामीलाई थाहा भएन, सी नै लेखिदिउँ। अब 40 सेन्टिमिटर जस्ताको त्यस्तै, अब यो दुईटालाई जोड्दा कति त 30 सेन्टिमिटर, 14 र 16लाई जोड्दा 30 सेन्टिमिटर प्लस सी। अब यो 30 छ, 30लाई के गर्ने त यतापट्टि ल्याइदिने, इक्वल्स टूको यतापट्टि। अब मात्रै हामीलाई सी चाहियो त सी बराबर अब 30 सेन्टिमिटरलाई यता ल्याउनुहुन्छ भने माइनसमा आउँछ, यहाँ प्लसमा छ माइनस हुन्छ। अब 40 सेन्टिमिटरबाट 30 सेन्टिमिटर घटाउनुहुन्छ भने कति आयो 10 सेन्टिमिटर। अब 10 सेन्टिमिटर बराबर कति भयो हाम्रो सी, यसको अर्थ सी बराबर कति त 10 सेन्टिमिटर, 10 सेन्टिमिटर। अब के लेखिदिनु पर्यो, अतः कागजको त्रिभुजको तेस्रो भुजाको लम्बाइ सी बराबर कति आयो त हाम्रो 10 सेन्टिमिटर, 10 आयो तेस्रो भुजाको लम्बाइ हो। त्यसै गरी क्वेसन नम्बर 5 मा दिएको छ, 540 मिटर लम्बाइको तारले एउटा 18 मिटर भुजा भएको समबाहु त्रिभुजाकार भएको जग्गालाई घेरा लगाउँदा कति पटक घेरा लगाउन सकिन्छ पत्ता लगाउनुहोस्। अब हेर्नुहोस् त, यहाँ जम्मा तारको लम्बाइ भनेको यो परिमिति भयो। जम्मा तारको लम्बाइ कति छ त 540 मिटर परिमिति दिएको छ। अब समबाहु त्रिभुजको भुजा भन्नाले समबाहु त्रिभुज छ भने समबाहु त्रिभुजको भुजाहरू के हुन्छ त बराबर हुन्छ, सबै भुजाहरू बराबर नै हुन्छन्। अब यो भनेको जम्मा कति छ त 540 मिटर जम्मा तारले यहाँ घेरा लगाइएको छ, समबाहु त्रिभुज छ। अब समबाहु त्रिभुज छ भने एउटा भुजा कति दिएको छ 18 मिटर भन्नाले सबै भुजाहरू 18 मिटर नै होला, 18 मिटर नै होला हो। अब समबाहु त्रिभुजको भुजा ए बराबर पनि 18 मिटर, बी बराबर पनि 18 मिटर र सी बराबर पनि कति त 18 मिटर। अब परिमिति यसको कति भयो त सबैलाई जोड्दा 54 मिटर भन्नाले तपाईको एकपल्ट घेरा लगाउँदा कति, यो त्रिभुजकारलाई यदि एक पटक घेरा लगाउनलाई कति तार चाहियो त हामीलाई 54 मिटर चाहियो, 54 मिटर लम्बाइ भएको तार चाहियो। अब हेर्नुहोस् त, अब के भनेको छ भने 540 मिटर लामो तार छ हैन। अब कति पटक घेरा लगाउन सकिन्छ त? अब एक पटक घेरा लगाउन चाहियो कति त हामीलाई 54 मिटर तार चाहियो हैन। 54 मिटर तारले एक पटक घेरा लगाउन सकिन्छ भने 540 मिटर तारले कति घेरा लगाउन सकिन्छ भने 540लाई 54ले डिभाइड गरिदिएर हैन, त्यति नै। अब 540 मिटरलाई 54ले डिभाइड गर्नुहुन्छ कति आउँछ 10 पटक, 10 पटक हैन। अब यसलाई एक एक नियमले निकाल्दा पनि हुन्छ, बिचमा एक स्टेप यहाँ मैले एक एक नियममा निकाल्दाखेरि काटिदिएको छु, डाइरेक्ट बुझ्नै पर्ने कुरा छ, त्यही भएर मैले गरिदिएँ। निकाल्नुहुन्छ भने त्यही पनि हुन्छ, पहिले 1 मिटरको निकाल्नु अनि त्यसपछि यतिको निकाल्नुहुन्छ, यति नै आउँछ हैन। आफै बुझ्नुहोस् तपाईँहरू। अब 54 मिटर तारले एकपल्ट घेरा लगाउन सकियो त 540 मिटर तारले कति त एकचोटिमा 54 मिटर जान्छ। अब 54ले 540लाई डिभाइड गरिदिँदा आउँछ हैन। अब 540 मिटरलाई 54ले डिभाइड गरिदिँदा जति आयो त्यति नै एन्सर लेखिदिने। अतः उक्त घेरामा 540 मिटर तारले 10 पटक घेरा लगाउन सकिन्छ। त्यसै गरी क्वेसन नम्बर 6 मा दिएको छ, एउटा त्रिभुजाकार फुलबारीका 3वटा किनारामध्ये पहिलो किनाराको लम्बाइ 12 फिट र बाँकी दुईवटा बराबर नापका किनाराहरूको लम्बाइ 7 फिट भनेको एउटाको कति 12 फिट छ र अर्को जुन छ दुईटा त्यो 7 7 फिट छ, बराबर छ। उक्त त्रिभुजाकार फुलबारीको प्रति फिट 60 पैसा पर्ने प्लास्टिक डोरीले 20 पटक घेरा लगाउन जम्मा कति खर्च पर्छ त? अब के गर्नु पर्यो त, पहिले यहाँ लेख्ने त्रिभुजको फुलबारीको पहिलो ए बराबर कति? 12 फिट। त्यसै गरी त्रिभुजकार फुलबारीको दोस्रो किनारा कति, बी बराबर कति दिएको छ? 7 फिट र सी बराबर पनि 7 फिट, तेस्रो किनारा बराबर पनि 7 फिट। अब फुलबारीको एक पटक घेरा लगाउन चाहिने डोरी भनेको परिमिति भयो हैन। एकचोटि सबै चारैतिर यदि तिनैतिर सबै भुजामा हुने गरी त्रिभुजकार छ, त्यो फुलबारीमा चारैतिर यदि घेरा लगायो भने त्यही के हुन्छ त? परिमिति हुन्छ। अब परिमिति निकाल्न सबै साइड्सहरूलाई जोड्नु पर्ने हुन्छ त, अनि A plus B plus C। अब ए कति छ? 12 फिट, 7 फिट र 7 फिट छ बी र सी हैन। अब त्यो तिनटैलाई जोडेर कति आयो? 26 फिट आयो। अब एकपल्ट घेरा लगाउन कति फिट चाहियो त? 26 फिट चाहियो। अब हामीलाई कति पटक भनेको छ भने 20 पटक घेरा लगाउन, 26 फिट इन्टु 20 गरिदिने, कति आयो? 520 फिट। अब 520 फिट हामीलाई चाहियो के त? डोरी। अब के भनेको छ त? पैसा निकाल्न भनेको छ। 20 पटक घेरा लगाउन पर्ने खर्च कति भयो त हाम्रो? अब 60 पैसाका दरले भनेको छ हैन। त 520 इन्टु 60, 520 इन्टु 60 गर्दा एक फिटको प्रति फिट भनेको छ भन्नाले एक फिटमा कति पैसा भनिएको छ? 60 पैसा हैन। हाम्रो क्वेसनमा भनेको छ प्रति फिट 60 पैसा भन्नाले एक फिटमा 60 पैसा पर्छ भने अब 520 फिटमा कति त? 60 पैसाले मल्टिप्लाई गरिदिने त जम्मा कति भयो? 31,200 भनेको 31,200 पैसा भयो। यो हाम्रो रुपैयाँ छैन, पैसा छ। अब यो पैसालाई रुपैयाँमा लग्दा के गर्नु पर्यो त? अब एक रुपैयाँमा कति पैसा हुन्छ? 100 पैसा हुन्छ। 100ले डिभाइड गरिदिने, 100ले डिभाइड गर्नुहुन्छ, दुईटा जिरो दुईटा जिरो काटियो, कति आयो? 312, 312 रुपैयाँ आयो हो। अब यही भयो के त हाम्रो एन्सर। त्यही निकाल भनेको थियो हाम्रो कि 20 पटक घेरा लगाउन कति खर्च पर्छ, जब प्रति फिट कति पैसा त? 60 पैसाका दरले पर्छ। अब अतः त्रिभुजकार फुलबारीलाई प्रति फिट 60 पैसा पर्ने प्लास्टिकको डोरीले 20 पटक घेरा लगाउँदा जम्मा रु कति पर्छ त? 312 पर्छ भनेर लेखिदिने। तल दिएका त्रिभुजको नदिएको भुजाको लम्बाइ निकाल्नुहोस्। यहाँ के छ त? दुईवटा भुजाको लम्बाइ दिएको छ, अब एउटाको निकाल्न भनिएको छ, तर अर्को के दिएको छ हाम्रो भनेको परिमिति, पेरिमिटर चाहिँ दिएको छ। अब पेरिमिटर दिएको छ भने एउटा भुजाको निकाल्न सकिन्छ। हेर्नुहोस् त, त्रिभुजको परिमिति पी बराबर 19 सेन्टिमिटर, त्रिभुजको भुजा एबी बराबर 6 सेन्टिमिटर, त्रिभुजको भुजा बिसी 8 सेन्टिमिटर हैन। यहीबाट लेखे, जे जे दिएको छ लेखिदिए। एबी कति दिएको छ? एबी 6 सेन्टिमिटर, बिसी 8 सेन्टिमिटर, जति जति दिएको छ लेखिदिने। अब त्रिभुजको भुजा एसी यो पत्ता लगाउनु पर्यो हैन, यो दुईटा दिएको छ, यो फाइन्ड गर्नु पर्यो। अब परिमिति पी बराबर के हुन्छ त? यही फर्मुला लाउनु पर्यो, परिमिति बराबर AB plus BC plus AC, यो तिनटै भुजालाई जोड्ने। अब पेरिमिटर कति दिएको छ? 19 सेन्टिमिटर बराबर एबी कति छ? 6, बिसी 8, एसी थाहा छैन, जस्ताको त्यस्तै लेखिदिने। अब यो 19 सेन्टिमिटर जस्ताको त्यस्तै, दुइटैलाई जोड्दा 8 र 6लाई जोड्दा 14 सेन्टिमिटर प्लस यो एसी फेरि जस्ताको त्यस्तै। अब यो 14 सेन्टिमिटरलाई जब यतापट्टि ल्याउनुहुन्छ के हुन्छ? यो प्लसमा छ, माइनसमा हुन्छ हैन। 19 सेन्टिमिटर माइनस 14 सेन्टिमिटर बराबर अब यतापट्टि के बाँकी? मात्रै एसी बाँकी। अब एसी बराबर कति आयो त? 19बाट 14 घटाउँदा 5 सेन्टिमिटर आयो हैन। अब एसी बराबर भयो हाम्रो 5 सेन्टिमिटर। अतः त्रिभुज एबिसीको भुजा एसी बराबर 5 सेन्टिमिटर लेखिदिने। एसी हामीलाई फाइन्ड आउट गर्नुपर्ने थियो, यो दुईटा दिएको थियो। एसी बराबर कति आयो त? 5 सेन्टिमिटर आयो। त्यसै गरी यहाँ ख नम्बरमा दिएको छ, हेर्नुहोस् यहाँ पीदेखि पिक्युआर त्रिभुज दिएको छ, पिक्यू भुजा पत्ता लगाउन भनेको छ हैन। पीदेखि आरसम्म 7 सेन्टिमिटर र क्यूदेखि आरसम्म 6 सेन्टिमिटर दिएको छ। अर्को परिमिति दिएको छ, पेरिमिटर 23 सेन्टिमिटर। अब हेर्नुहोस् त, त्यही लेख्दैछु, यहाँ दिएको के के छ त हैन। त्रिभुजको परिमिति पी बराबर 23 सेन्टिमिटर हैन दिएको छ। त्रिभुजको भुजा क्युआर, क्यूदेखि आरसम्म 6 सेन्टिमिटर दिएको छ। त्रिभुजको भुजा पिआर, पीदेखि आरसम्म 7 सेन्टिमिटर। अब त्रिभुजको भुजा पिक्यू, यो पिक्यू फाइन्ड आउट गर्नु पर्यो। अब त्यही के गर्ने त? अब परिमिति पी बराबर क्युआर प्लस पिआर प्लस पिक्यू, यो तिनटैलाई जोडेर आउनु पर्यो के त हाम्रो जुन परिमिति दिएको छ त्यो हैन। अब यो परिमिति कति? 23 सेन्टिमिटर। अब क्युआरको ठाउँमा 6 सेन्टिमिटर, पिआरको ठाउँमा 7 सेन्टिमिटर, माथिबाट भ्यालु लेखिदिने। अब पिक्यू थाहा छैन, जस्ताको त्यस्तै लेखिदिने। फेरि के गर्ने? यो फेरि जस्ताको त्यस्तै यो दुइटालाई जोडेर कति भयो? 6 र 7लाई 13 सेन्टिमिटर प्लस पिक्यू जस्ताको त्यस्तै। फेरि के गर्ने त? यहाँ यो 13 सेन्टिमिटरलाई यतापट्टि ल्याइदिने, इक्वल्स टुको यतापट्टि, यतापट्टि ल्याउँदा के हुन्छ? यो प्लस माइनस हुन्छ। फेरि यो 23 सेन्टिमिटरबाट 13 सेन्टिमिटर घटाएर 10 सेन्टिमिटर, यो पिक्यू अब मात्रै यतापट्टि हो। अब पिक्यू बराबर कति आयो? 10 सेन्टिमिटर हो। हाम्रो यही भयो अब एन्सर। अतः त्रिभुज पिक्युआर को भुजा पिक्यू यही पत्ता लगाउन भनेको थियो। पिक्यू बराबर कति आयो त? 10 सेन्टिमिटर, 10 सेन्टिमिटर एन्सर। त्यसै गरी क्वेसन नम्बर गमा हेर्नुहोस् त, त्रिभुज के दिएको छ? एमएनओ हैन। अब एमएनओ अब एमदेखि ओसम्म 4 सेन्टिमिटर, एनदेखि ओसम्म 13 सेन्टिमिटर दिएको छ। अब परिमिति पी बराबर 28 सेन्टिमिटर दिएको छ। अब त्यही लेख्दैछु यहाँ, अब लेख्नु पर्यो होइन। त्रिभुजको परिमिति पी बराबर 28 सेन्टिमिटर, त्रिभुजको भुजा एनओ भन्नाले एनदेखि ओसम्म 13 सेन्टिमिटर, एमओ भन्नाले एमदेखि ओसम्म 4 सेन्टिमिटर। अब त्रिभुजको भुजा एमएन, एमदेखि एनसम्म यो फाइन्ड आउट गर्नुपर्ने छ। अब त्रिभुजको परिमिति पी बराबर के हुन्छ? एनओ होइन, यो भुजा NO plus MO plus MN तिनटैलाई जोड्नु पर्यो। एनओ 13 सेन्टिमिटर दिएको छ, एमओ 4 सेन्टिमिटर दिएको छ, एमएन जस्ताको त्यस्तै लेख्ने थाहै छैन। परिमिति कति दिएको छ? 28 सेन्टिमिटर। अब के गर्ने त? यो दुइटैलाई फेरि जोड्नु पर्यो। यहाँ जस्ताको त्यस्तै लेखिदिने, यो दुइटैलाई जोडेर 17 सेन्टिमिटर। अब यो एमएन जस्ताको त्यस्तै, फेरि यो 17 सेन्टिमिटरलाई के गर्ने त? यता इक्वल्स टूको यतापट्टि ल्याउने। यतापट्टि ल्याउँदा के हुन्छ? प्लस छ, माइनस हुन्छ। 28 सेन्टिमिटरबाट 17 सेन्टिमिटर घटाउँदा कति? 11 सेन्टिमिटर आयो। अब यहाँ हाम्रो मात्रै बाँकी छ एमएन। एमएन बराबर कति आयो त? 11 सेन्टिमिटर होइन। यसलाई उल्टो लेखिदिएको छु, 11 सेन्टिमिटर बराबर एमएन, एमएन बराबर 11 सेन्टिमिटर होइन। अब अतः त्रिभुज एमएनओको भुजा एमएन होइन, एमएन बराबर कति त? 11 सेन्टिमिटर। यही छ हाम्रो एन्सर। अब यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।